Good morning. म चाहिँ आज के भन्छ यहाँ जान्दै नजानेको काम गर्नु लागेको छु। यो के यो कस्तो भएछ? हटबे। आला ए आला छ तिल। यो छ तिल। यसलाई भिजाउनु अरे, के गर्नु अरे, के गर्नु, यसलाई के सफा गर्नुपर्ने अरे हौ, कसरी गर्ने कि मलाई त आउँदै आउँदैन। निचोरेर यसको बोक्रो निस्किँदो रहेछ। ए बोक्रो निकाल्नु पर्ने होला। मजाले पानीमा पखाल्यो अनि यसरी गरम त कस्तो हुँदो रहेछ, मजाले निस्केको। यसलाई चाहिँ मैले पेले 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 अनि यसलाई मैले कति 4-5 चोटि धोएँ। अनि अघिको भन्दा निकै सेतो भयो नि, यतिको सेतो भयो। अब यसलाई चाहिँ घाममा सुकाउनु पर्ला। अनि सुकेपछि यो भएको छ भुसहरू पनि सुक्छ अनि निकालेर जान्छ होला, अनि क्लिन हुन्छ। अब यसलाई चाहिँ घाममा सुकाउनु पर्यो मजाले। अब भरेसम्म हेरौँ कस्तो हुँदो रहेछ। यता बहिनी चाहिँ खाना बनाउँदैछ, यता मेरो छोरालाई भोक लागिसक्यो। यो तरुल धुने अब म चाहिँ यो तरुल धुनु पर्यो मैले चाहिँ। अब मम्मी बुवाले माया गरेर पठाइदिनु भएको तरुलहरू के कति दुःख गरेर खोल्नुभयो। यो वन तरुल हो नि त, यो खोल्नुलाई कति गाह्रो हुन्छ, कति धेरै खोल्नुपर्छ भन्ने कुरा त थाहै होला हजुरहरूले। तरुल पनि धोइसकेँ, यतिको क्लिन भयो। अब यसलाई राख्ने, पछि पकाएर खाने। बहिनीहरू उता खाना बनाउँदैछ, अब म यता लुगा धुनुपर्ने काम त कति छ कति छ। अनि मुलाको अचार पनि बनाउनु पर्ने छ एकछिनमा। आज त काम यति छ नि, यति छ नि, काम गरेर साध्यै छैन। उता बहिनी खाना बनाउँदै, म यता मेरो काम गर्दै, लुगा धुने, के के गर्ने के के गर्ने, मै आफ्नै ढङ्गमा छु। हामी चाहिँ अब मुला काट्न लाग्यो। मुला धोएर मुला काट्ने हो। खानासाना खाई ओरी जुत्ता बाटा गरी ओरी। बोरामा एउटा माछा परेको थियो कि प्लेटमा दिएको सबै हेर न। यो माछा, यो हिले माछा भन्छ यसलाई, हिले माछा। छोरालाई देखाउँछु म। हिले। हिले माछा पिटलुक पिटलुक हुन्छ कि यसो हात हेर माछाको कति क्युट देखिन्छ नि।
देखो।
देखो। मुलाले चाहिँ मैले काटेर सुकाइसकेँ, थोरै मात्रै हो। अनि तिललाई त सुकाइरहेको छु। हाम्रो तिल चाहिँ हल्का सुकिसकेको छ, यस्तो भइरहेको छ। क्लिन त छ। यो मुलालाई चाहिँ सुकाएको है, हावा चलेर सबै फोहोर पर्छ क्या। अनि छतमा सुकाइदिएको हावा चलेर। मेरो अचार रेडी हुँदैछ, अचार। यहाँ खोर्सानीको धुलो, यो जिरा र धनियाँको धुलो, तोरी, नुन। मेरो अचार रेडी भयो। यो चाहिँ मैले बनाएको तिलको लड्डु। हुन्छ।
हामी चाहिँ खानासाना खाएर अब सुत्न लागेको साथीहरू। आजलाई चाहिँ यति नै भन्ने, सबैजनालाई बाई बाई, गुड नाइट।